नमस्कार, म महेन्द्र भट्टराई। आमुन्ने सामुन्नेको आजको यो श्रृङ्खलामा यहाँहरू सबै आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्दछु। प्रिय दर्शकहरू, आज मेरा सामुन्ने हुनुहुन्छ नेपाली कङ्ग्रेस बीपीका सभापति एवं पूर्व मन्त्री सुशीलमान शेरचन। सुशीलमान शेरचन नेपाली कङ्ग्रेस बीपीका सभापति हुनुहुन्छ। उहाँको पार्टी यो निर्वाचनमा भाग नलिने निर्णय गरेर एउटा चाहिँ के भने निर्वाचनलाई अप्रत्यक्ष ढङ्गले हेरी मात्रै रहेको छ। राजनैतिक दलहरूका लागि निर्वाचन एउटा महाकुम्भ मेला हो। यो मेलामा किन सहभागी भएन नेपाली कङ्ग्रेस बीपी? एउटा ऐतिहासिक राजनैतिक दल हो। नेपाली कङ्ग्रेससँग विभाजन भएर बनेको यो दलको आफ्नै एउटा ऐतिहासिक पृष्ठभूमि छ र आज नेपालको समसामयिक राजनीति र आउँदै गरेको फागुन 21 गतिको निर्वाचनको सेरोफेरोमा केन्द्रित रहेर म आजको आमुन्ने सामुन्ने उनै सुशीलमान शेरचनसँग केन्द्रित गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
नमस्कार। हजुर,
कस्तो हुनुहुन्छ? आरामै हुनुहुन्छ?
ठिकै छ, ठिकै छ।
अनि अब नेपाली कङ्ग्रेस बीपीको सभापति हुनुहुन्छ, चुनावमा हुनुपर्ने मान्छे शान्तसँग बसिराख्नु भएको छ, किन तपाईँ चुनावप्रति विरक्ति किन यो पटक तपाईँहरूलाई?
विरक्त भन्दा पनि के हो भने महेन्द्रजी, यो विशेष परिस्थितिमा बाध्यताको चुनाव भयो। तपाईँ एउटा कुरा, हाम्रो पार्टीको ठहर के हो भने यो चुनाव नेपालीले को लागि हुन गइरहेको हो कि अथवा कसैको लागि हुन गइरहेको हो भन्ने प्रश्न चिन्ह हाम्रो पार्टीमा खडा भयो तपाईँको। त्यसकारण हामीले के ठम्यायो भने यो निर्वाचनबाट राष्ट्रले निकास पाउँछ पाउँदैन, अर्को कुरा। तेस्रो आधार, यो निर्वाचन 5 वर्षको लागि हो कि फेरि मध्यावधि जाने हो? फेरि तिनवटा आधारमा राष्ट्रिय सङ्कट परेको बेलामा पटक पटक निर्वाचन जाने दलहरूलाई सम्भव छैन तपाईँको। र निर्वाचन भनेको के हो भने तपाईँको आफ्नो देशको विकास परियोजना, दलहरूको एउटा नीति, एउटा सिद्धान्त, घोषणापत्र, दलका उम्मेदवारहरू हेरेर गरिन्छ तपाईँको। आज यो निर्वाचन कहाँ केन्द्रित भएको छ त्यो तपाईँले राम्ररी देख्नु भएको छ। निर्वाचन जस्तो लाग्दैन मलाई तपाईँको। यो निर्वाचन त केपी शर्मा ओलीलाई हराउने, बालेन शाहलाई प्रधानमन्त्री बनाउने, बालेन शाहलाई हराउने, केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने, यति छ। पुराना र नयाँ भनेको छ। पुराना त पुरानै छन्, नयाँका अनुहार हेर्दा पुरा नयाँ जस्तो छैन। तिनी पनि त्यही पुरानै हो, सरकारमा गइसकेका पार्टी हो पुरानो, होइन? त्यसै कारण नयाँपन के छ त तपाईँको? परिवर्तन हामीले खोजेको त परिवर्तन हो नि। राष्ट्रिय राजनीतिमा परिवर्तन खोज्या हो, तर यहाँ परिवर्तन त खोज्यो नयाँ भन्नेहरूले। केमा परिवर्तन खोज्यो भने केपी शर्मा ओलीलाई ढाल्ने, त्यति मात्रै हो। के हो त त्यसको नीति के हो त तपाईँको? त्यो भिन्नता देखिँदैन कि तपाईँको।
त्यसो भएर निर्वाचनमा यहाँहरूको
सुरुदेखि नै हामीले धेरै एनालाइसिस गरे तपाईँको। यद्यपि हामीले 70वटा टिकट बाँडिसकेको थियो पहिला। यो हाम्रो निर्णय 5 गते मात्रै भयो चुनावमा सहभागी नहुने भनेर। हाम्रो निर्णय 5 गते निर्णय भएर यी आधारहरूमा, तिनवटा आधारमा र अब नगर्ने। थप एउटा आधार हामीले के गर्यौँ भने यो निर्वाचन धेरै महँगो छ, विदेशीले हामीलाई दिँदैन, विदेशीले दिनेलाई दिएको छ, जसलाई दिएछ तिनीहरूलाई जसरी जिताउने, यो आधार भएको हुनाले हामीले आर्थिक रूपमा पनि उहाँहरूसँग कम्पिटिसन गर्न सक्दैन भन्ने कुरा हामीलाई लाग्यो तपाईँको। नीतिगत कुरा चाहिँ यो 3-4वटा कुरामा चाहिँ हामीले बेस गरेर चाहिँ चुनावमा सहभागी नहुने भन्ने। यद्यपि हाम्रा साथीहरूमा 4जना चाहिँ अहिले स्वतन्त्र भएर लड्नु भएको छ उहाँहरू तपाईँको, स्वतन्त्र भएर, जस्तो नेपालगञ्ज भयो, इलाम भयो, गोर्खा भयो, त्यसपछि आएर सिन्धुली तपाईँको हेर्नुहोस्।
अब सुशील मानजी, तपाईँले चाहिँ अन्तर्वार्ताको सुरुमै एउटा महत्त्वपूर्ण विषय उठान गर्नुभयो, जसमा चाहिँ निर्वाचन चाहिँ नेपालीका लागि भएको हो कि अथवा कसै अरूको लागि भइराखेको छ, त्यसमा गम्भीर प्रश्न हाम्रा सामु खडा भएका कारणले गर्दा हामी निर्वाचनमा नजाने निर्णय गऱ्यौँ भनेर जुन तपाईँले भन्नुभयो नि, यो वास्तवमा देशका लागि अत्यन्तै गम्भीर प्रश्न हो। यो निर्वाचन कसका लागि भएको हो त त्यसो भए तपाईँको विचारमा, तपाईँहरूको निष्कर्ष के हो?
जेनजी आन्दोलन जसरी मुभमेन्ट गराइयो नि र जसरी अपदस्थ गर्यो, जो जसले त्यो गरायो तिनीहरूको लागि हो निर्वाचन। जेनजी युवा विद्यार्थीहरूको यो आन्दोलन भन्दा पनि विरोध प्रदर्शन थियो कि तपाईँको 23 भाद्रमा। के को विरोध भनेपछि एउटा भ्रष्टाचारीको, एउटा सोसियल मिडिया बन्द गरेको खोल्दै भन्यो, त्यो 23 गते खोलिदियो। भ्रष्टाचारी मुद्दा त सबैले नि उठाइरहेको हो तपाईँको।
त्यो फेरि फेसबुक र के अरे अरू सामाजिक सञ्जाल खोल्या जस्तो भ्रष्टाचार एकै दिन स्विच
अफ गरेर अफ गर्ने त्यसरी होइन, है प्रक्रिया हो, सबैले गरिरहेको कुरा हो।
थिचेर अफ हुने, स्विच के अरे खोलेर खोलिने त होइन। यो त एउटा निरन्तर प्रक्रिया हो, सुधारको प्रक्रिया हो।
तर जसरी अपहरण गरियो नि, सोसियल मिडिया धेरै कहाँबाट कुन रेस्टुरेन्टमा बसेर चिया चुरोट खाएर ट्विट गरेर यो गर त्यो गर भनेर जुन रेस्टुरेन्टमा बसेर चाहिँ जो नायक थिए नेपालको, होइन, उनले चाहिँ नि चलायो भन्ने कुरा छ तपाईँको। पार्लियामेन्ट हाउस जलाउने, त्यहाँभित्र भएको ब्याङ्क, वाणिज्य ब्याङ्क लुट्ने, सुप्रिम कोर्ट जलाउने, सिंहदरबार जलाउने, प्राइभेट प्रपर्टीहरू जलाउने, व्यापारीहरूको प्रपर्टी जलाउने, त्यसपछि आएर मिनबहादुरको चाहिँ भाटभटेनी जलाउने, त्यसपछि आएर अब शेरबहादुर देउवा दम्पतिलाई पिट्ने, त्यसपछि आएर झन्डै मार्या हो तिनीहरूलाई, त्यसपछि आएर उहाँहरूको प्रपर्टी जलायो, प्रचण्डको जलायो, आदि इत्यादि त भयो नि त।
सुप्रिम कोर्ट जलाउने,
प्राइम मिनिस्टर रेसिडेन्स जलायो तपाईँको, होइन, आक्रमण गरे। अब राष्ट्रपति भवनै आक्रमण गर्यो तपाईँको। भनाइको अर्थ के भने तपाईँको, मेरो भनाइ तपाईँको नेपालको सेक्युरिटी हिजो पञ्चायतकालदेखि आजसम्म नेपाल सरकारको हातमा छ। महेन्द्रजी,
यही प्रश्न मैले तपाईँलाई गरेँ, नेपाल सरकारको हातमा छ?
त्यही त मेरो प्रश्न हो यो, तपाईँको भन्ने मेरो प्रश्न हो। तपाईँले डिपली जानुहोस्, डिपली सुन्नुहोस्, सुन्नुहोस् महेन्द्रजी, बुझिनँ।
होइन? तपाईँ चाहिँ एउटा राजनैतिक संस्कारबाट हुर्किँदै आएको मान्छे होइन।
हजुर हजुर,
म तपाईँसँग प्रश्न गर्छु, राजनीतिक संस्कारबाट हुर्किँदै आएको एकजना नेता हो। अहिले यसो हेर्दा सुशीलमान शेरचन अहिले नेपाली कङ्ग्रेस बीपी एउटा आकारका हिसाबले सानो दल भनेर चिनिन्छ, निर्वाचनमा पनि तपाईँहरू जानु भएन, त्यस हिसाबले होइन, तपाईँको लामो एउटा अनुभव छ। स्वयं तपाईँ मात्रै होइन, तपाईँका पिताजीले मुलुकको लोकतन्त्र प्रजातान्त्रिक आन्दोलनका लागि ठुलो योगदान गर्नुभएको छ। बीपी कोइरालासँगै उहाँ आन्दोलन गरेको मान्छे हुनुहुन्छ। तपाईँ एउटा थकाली परिवारको मान्छे राजनीतिमा हुनुहुन्छ, निरन्तर नथाकेर तपाईँ लागिराख्नु भएको छ।
जेल पनि पऱ्यो।
तपाईँको एउटा योगदान छ नेपालको राजनीतिमा भनेर तपाईँ यो सिटमा हुनुहुन्छ आज अन्तर्वार्ताका क्रममा। त तपाईँको भ्रमले, एउटा लामो अनुभवी राजनीतिज्ञ हो तपाईँ, नेपाली कङ्ग्रेसमा छँदा तपाईँ पटक पटक सांसद बन्नुभयो, मन्त्रीसम्म बन्नुभएको छ होइन? त तपाईँको अनुभवले अथवा तपाईँको चाहिँ भ्रमले के भन्छ, नेपालको सेक्युरिटी फोर्स, नेपालको सुरक्षा अङ्ग चाहिँ नेपाल सरकारको नियन्त्रणमा थियो कि थिएन? जो 24 गते तपाईँले देशमा नाङ्गो नाच देख्नुभयो नि, त्यो सेक्युरिटी फोर्सहरूले नसक्या हो अथवा उनीहरू चाहिँ नसकेको नाटक गरेको हो?
अब मैले यसरी भन्छु तपाईँलाई, मैले प्रश्न भनिदिन्छु तपाईँलाई, यो आजको कुरा होइन, इतिहासकालदेखि, म पञ्चायतकालदेखि भन्दैछु तपाईँको, नेपालको सेना प्रहरीहरू नेपाली सरकारको हातमा छैन तपाईँको, होइन, कुनै एउटा विदेशी शक्तिको हातमा रहेछ।
तपाईँले प्रश्नै भन्नुपर्छ,
त्यहाँबाट कन्ट्रोल हुँदो रहेछ। यहाँ अगाडि बढ्ने नबढ्ने छोड्ने भन्ने त्यहाँबाट रहेछ। दरबार हत्याकाण्डले पनि त्यही देखायो, आज भाद्र 23-24 गते पनि त्यही नै देखायो। अनि विशेष गरी 24 गते भनौँ तपाईँको, 24 गते सिंहदरबार बचाउन त्यहाँभित्र भएको सेनाले मात्रै पनि बचाउन सक्थ्यो तपाईँको, सबै साइड लाग्थ्यो तपाईँको। त्यो ऐतिहासिक भवन अब त्यो पाउँदैन थियो। भन्नु त त्यो सुदन गुरुङ भन्ने भाइले त्यस्तो त हजारवटा बनाउँछु भनेर बनाएको छ।
बोलेर हुन्छ।
त्यसको सेन्टिमेन्ट, त्यसको भ्यालु त्यो बनाउन सकिन्छ? सकिँदैन नि तपाईँको। त्यो बच्चालाई के थाहा छ त्यो, त्यसको भ्यालु, त्यसको इतिहास, हिस्ट्री, त्यो कसरी बनायो, के के मिश्रणहरू गरेर बनाएको हुन्थ्यो, कति मान्छेको चाहिँ त्यहाँ चाहिँ त्यो बनाउनलाई चाहिँ मेहनत खेर गएको छ त्यहाँ, मतलब श्रम गएको छ तपाईँको, कति हजार होला तपाईँको सिंहदरबार बनाउँदाखेरि
यसो भनौँ न, समग्रमा चाहिँ सिंहदरबार भनेको एउटा भवन मात्रै होइन, ठिङ्ग उभिएको भवन त जति पनि बन्ला, त्यो त हाम्रो केन्द्रीय प्रशासनिक केन्द्र हो भने यो राज्य नै ढल्नु बराबर हो नि त्यो त।
होइन, सिंहदरबार त नेपाल राज्य हो, त्यो राज्य मुटु हो सिंहदरबार।
त्यसैमा भाला रोपी हेर्नुहोस्, पेट्रोल बम खन्याइयो
त्यसमा त्यो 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 पेट्रोल पम्प खाना होइन, मैले चाहिँ त्यो केमिकल युज गरेर त्यो त्यतिकै जल्ने होइन त्यो भवनहरू, तपाईँ केमिकलै युज गरेर जलाएको हो त्यो तपाईँको।
होइन, केमिकल्सहरू युज गरेर बमहरू हानिएको छ नि त्यसमा
हेर्नुहोस् त्यत्रो ठुलो यो टिओबी आएको छ तपाईँको, हेर्नुहोस् यो वेल प्लान छ तपाईँको, वेल प्लान, कति महिना कति वर्ष लगाएर यो प्लानिङ भएको छ तपाईँको। पुरा प्लानिङ गरेर जेएनजी मुभमेन्टमा घुसिया हो तपाईँको,
भने सुरक्षा निकायहरू समेतलाई
सबै मिलाएको छ।
समन्वय गराएर।
स्कुल कलेजको समन्वय गराएर यो एनजिओ आइएनजीले क्लास दिएर, युथ लिडरसिप ट्रेनिङ भनेर क्लास दिएर यो युथ लिडरसिप ट्रेनिङलाई यो चाहिँ मुभमेन्टतिर लग्यो तपाईँको। हेर्नुहोस् तपाईँको अहिले पनि चलिरहेको छ तपाईँको। जस्तो तपाईँ नगरकोट जानुहोस्, धुलीखेल जानुहोस्, अलि काठमाडौँभन्दा बाहिर एनजिओ आइएनजिओहरूले यो युथहरूलाई ट्रेनिङ दिइरहेको हुन्छ तपाईँको। पोजिटिभ ट्रेनिङ हो कि नेगेटिभ ट्रेनिङ हो तपाईँको? कलेज स्कुलहरू, प्राइभेट स्कुलहरू कलेजहरू पनि त्यसमा इन्भल्भ छ तपाईँको। स्कुल कलेजहरूको सहमति बेगर युनिफर्ममा बच्चाहरू आउँदैन तपाईँको हेर्नुहोस् सडकमा। त्यो वेल डिजाइन एन्ड प्लान छ। अनि त्यसपछि बच्चाहरू आएपछि त्यो मुभमेन्टलाई के गर्ने भनेर चाहिँ तपाईँको 23 गते मलाई लाग्छ 12, 12:15 बजीसम्म त शान्ति थियो बच्चाहरूको। माइती मण्डलमा भएको प्रदर्शनी पार्लियामेन्ट हाउसमा कसरी आयो तपाईँको? पार्लियामेन्ट हाउसमा आएपछि प्रहरीले किन हतोत्साहित भयो तपाईँको? किन रोक्न सकेन पार्लियामेन्ट हाउसमा आउनुलाई तपाईँको? हेर्नुहोस् पार्लियामेन्टमा अट्याक भएर जहाँ सिंहद्वारा जाँदाखेरि किन सेनाले डिफेन्स गर्न सकेन त तपाईँको? जब सिंहदरबारमा चाहिँ आक्रमण भइसकेपछि अनि त्यसले विकराल रूप ल्यायो तपाईँको। आन्दोलनकारीलाई पनि आत्मबल बढ्यो तपाईँको। सिंहद्वार त हामीले जलाइदिए, अब त्यहाँ कुन कुन उद्देश्य कुन थियो, सर्वोच्च जलाम भन्यो, जिल्ला न्यायालय जलाम भन्यो, यहाँ मानिसहरू त्यो पनि जलाइदियो तपाईँको। कस कसको स्वार्थ थियो त्यहाँ त्यो जलाउनु? आन्दोलनको उद्देश्य सामाजिक सञ्जाल खोल्ने र भ्रष्टाचार विरोधीलाई न्यूनीकरण गर अथवा शून्यमा लग भन्ने एउटा कुरा होला। तर जेएनजी आन्दोलनले जिल्ला अदालत, सर्वोच्च अदालत जलाउँछु भन्ने त उनीहरूको त एजेन्डा त थिएन होला तपाईँको।
सुशील मानजी, तर नेपाली समाजमा चाहिँ के भनियो भने कन्भिन्स गर्न खोजिँदैछ अथवा तपाईँ जस्ता मानिसहरूले जुन लामो राजनैतिक अनुभवबाट जे प्रश्न खडा गर्नुभएको छ त्यो प्रश्नको जवाब चाहिँ उठे रूपमा चाहिँ तपाईँले बोल्नुभयो र हामीले यो कुरालाई सामाजिक सञ्जालमा तपाईँको विचारलाई पोस्ट गऱ्यौँ भने त्यसको जवाफ तल अटोमेटिकल्ली सामाजिक सञ्जालमा दिइनेछ, जहाँ के लेखिनेछ भने पहिला 23 गते आयो, त्यसपछि 24 गते जलेको हो, 23 गते मान्छे मर्या चाहिँ तिमीहरूले देख्दैनौ, यस्तै कारणले तिमीहरूको चाहिँ के भने भनेर उनीहरूले चाहिँ के भने
23 गते अहिले भन्दाखेरि
प्रश्नको उत्तर त्यसरी दिइन्छ कि तपाईँलाई चाहिँ
76जना युवा मऱ्यो भन्छ शहीद, सुन्नु न, 76जना शहीद भन्छन् अहिले।
होइन 19 जना त्यहाँ त्यो
23 गते कतिजना मरे होइन, 19जना।
19 जना
त्यो पनि किन मऱ्यो भने 23 गते तपाईँले त्यो भिजुअल बिबिसीले निकालेको भिजुअल समेत हेर्दाखेरि जबसम्म संसद भवनभित्र युवाहरू प्रवेश गरेर त्यहाँ ढुङ्गा हान्नेदेखि लिएर आगजनी गर्ने, लुटपाट गर्नेदेखि लिएर त्यो नगरेसम्म गोली चलाएको छैन तपाईँको। म भन्दिनँ म युवाहरूले गरेँ भनेर भन्दिनँ। त्यहाँ एउटा तत्त्व थियो, त्यो घुसिया तत्त्वहरू त्यो आन्दोलनको अरू मान्छेहरू थियो त्यो।
युवाहरूको आवरणभित्र अरू मान्छे घुसे त्यहाँ र ढाल बनाइयो युवाहरूलाई।
तिनीहरूले जसरी भने तिनीहरूले 23 गते टेरोराइज गर्नु थियो र त्यहाँ मान्छे मरेकै हुनुपर्थ्यो। यो होइन कि युवाहरू मरेको हुनुपर्छ भन्ने होइन, कोही न कोही मरेकै हुनुपर्थ्यो। त्यसलाई चाहिँ तताउनुलाई आन्दोलन त्यो गर्नुको लागि चाहिँ नि तपाईँको चाहिँ आगो लाउने काम, तोडफोड गर्ने काम, लुटपाट गर्ने काम त 23 गते भयो नि त। त्यो भएपछि नै पुलिसले कन्ट्रोल गर्नु नसकेर गोली चलायो नि त तपाईँको। गोली त चलेकै हो, तर प्रहरीबाट चाहिँ यो पनि आएको छ बिचमा, यसलाई अलिक स्ट्रेस गरेको छैन। त्यो जुन गोली प्रयोग गर्यो त्यो हामीले हाम्रो प्रहरीले युज गर्दैन भनेर भनेको छ। त्यो त्यो कति सत्य तथ्य त्यो आफ्नो गर्वमा होला त्यो होइन, तर गोली त चल्या हो, मान्छे 23 गते मरेको 19 जना, कसरी मरेछ भन्ने कुरा त सबै हाम्रो आँखा अगाडि छलङ्गै छ नि। हिजो बिबिसीले पनि दिएको छ, यद्यपि बिबिसीले सबै कुरा दिएको छैन 23 गतेको या 24 गतेको तपाईँको हेर्नुहोस्, गोली त चलेको छ। 23 गते गोली चल्यो भनेर 24 गते भयो नि त। 23 गते 1 बजेसम्म 1:30 बजेसम्म त जेएनजी थियो होला, त्यसपछि थिएन नि जेएनजी, त्यसपछि त थिएन। अब बाबाआमा कस्तो होला त्यो अभिभावक तपाईँको, छोराछोरी स्कुल युनिफर्म लाएर जेएनजी आन्दोलनमा जाने भनेको छ तपाईँको, जाने दिँदैन त। आन्दोलन र क्रान्ति भन्ने कुरा के हो, त्यो चम्क्यो भने मान्छे मर्छ तपाईँको। कुनै पनि आन्दोलनमा 46 साल आन्दोलन हेरौँ, त्यसपछि 62 63 आन्दोलनमा हेरौँ, मान्छे मरेकै छ आन्दोलनमा तपाईँको, मर्दै जाने हो तपाईँको। नमर्नेहरू भाग्यमानी हुन् आन्दोलनमा अथवा क्रान्तिमा तपाईँको। हेर्नुहोस्, कोही न कोही त मर्छ तपाईँको।
तपाईँले जे सङ्केत
23 गतेको त्यो घटना आफ्टर 1 बजेपछि त्यसले विकराल रूप लिँदै थियो, गराउँदै थियो, बनाउँदै थियो, विकराल रूप गर्नै पर्ने थियो त्यो तपाईँको। बिचरा इनोसेन्ट 19 जना विद्यार्थी भाइ बहिनीहरू चाहिँ त्यसको शिकार हुनु पऱ्यो र उनीहरूलाई त्यो थाहै भएन यो यस्तो हुन्छ भन्ने कुरा। माइती मण्डलामा आन्दोलन गरेको घटना घट्यो पार्लियामेन्ट हाउसमा बानेश्वरमा तपाईँको हेर्नुहोस्। अब त्यो मिराज ढुङ्गाना भन्ने भाइ जेएनजीको नेता आज पनि ऊ कराइरहेको छ सडकमा, असली जेएनजी नेता त ऊ रहेछ नि त।
बाहिर देखिँदा त उसको नाम थियो त्यहाँ, ऊ त हरायो नि अहिले,
होइन छ इन्टरभ्यू आइरहेको छ तपाईँको, नआएको होइन, तर उसलाई के
होइन, विरोध गरिराखेको छ उसले, उसले भनिरहेछ यो चाहिँ तपाईँको चाहिँ के भने जेनजीको नाममा अरू कसैले हाइज्याक गरिसके भनेर उसले पटक पटक बोलिसक्यो।
गर्यो हो।
म तपाईँलाई
तर 76 जनामा 24 गतेको घटनामा जति पनि मारिया छ अथवा मरिया छ,
त्यो त आन्दोलनकारीका तर्फबाट छ नि, किनभने आगजनी गरिएको छ,
जेसुकै होस्, जसरी मरिया छ नि त्यो सबै शहीद त होइन नि। भाटभटेनीमा लुट्न पाँचौँ तल्लामा गएर माथि लुट्न गएको मान्छे तल आगो लगाएपछि सफोकेसन भएर मरेको छ नि, उनीहरू शहीदमा राखेको छ 76 जनामा है।
उसैका साथीहरूले तलबाट आगो लगाइदिएको छ, राखेको छ,
तिनीहरू त अपराधी हो नि, लुट्ने जेनजीले त लुट भनेको छैन नि, अर्काको सम्पत्ति लुट तोडफोड गर भनेर भनेको छैन, अनि शहीद कसरी हुन्छ? 76 जना कसरी मिलाएको थियो तपाईँको?
त्यो गलत हो नि।
हो त त्यहाँनिर हो मलाई शङ्का लागेको छ, यो 76 जना जेएनजी मऱ्यो भनेर किन भन्छन् त? बौद्धको भाटभटेनीमा मराएको छ, यहाँ विशालनगर भाटभटेनीमा मराएको छ, उहाँ महाराजगञ्जको भाटभटेनीमा मराएको छ,
सब लुट्न र चोर्न गएकाहरू मरेका छन्।
बस
अनि त्यसपछि पुलिसलाई चाहिँ कुटी कुटी मारिएको छ।
मारिएको छ। पुलिस पनि बिचरा 2-4 जना 5-10 जना मर्छ। अब कुनै दलले कुनै ठुलो आन्दोलन गर्यो भने पुलिस मर्ने, आन्दोलनकारी मर्ने, त्यो एउटा आन्दोलनको एउटा स्वरूपै हो तपाईँको।
तपाईँले योभन्दा पहिला जुन सङ्केत गर्नुभयो नि, भने मतलब तपाईँ निर्वाचनमा पनि भाग लिनु भएन। यो निर्वाचन को उद्देश्य जुन बलात् जुन निर्वाचन गर्ने जुन परिस्थिति आयो, बाध्यात्मक अवस्था र आन्दोलनको रूप र त्यसका तयारीहरूका सन्दर्भमा जुन तपाईँले गम्भीर खुलासा जुन गर्नुभएको छ, त त्यस हिसाबले अब हाम्रो मुलुक कता जान खोज्दैछ? त्यसो भए निर्वाचनले के निकास दिन्छ त? तपाईँले भने जस्तो जसले त्यो आन्दोलन गराए, मान्छे मार्न उक्साए, जसले चाहिँ के भने टेरर खडा गरे होइन, जसले जलाए, उनीहरूलाई जसरी पनि जिताउनु पर्ने परिस्थिति अहिले सिर्जना भएको हो भने त मुलुक त अनि हाम्रो अनुकूलतामा चल्ला त।
मैले चाहिँ यसरी तपाईँले यसरी हेर्नुहोस्, तपाईँले कसरी हेर्नुहोस् भने जेएनजी मुभमेन्टपछि एउटा अन्तरिम सरकार बने, वर्तमान प्रधानमन्त्री सुशीला कार्की कसले बनायो भने तपाईँले हेर्नुहोस्, पिक्चर क्लियर छ।
त्यसो भए बालेन शाहले बनाए,
उनका चाहिँ क्याबिनेट मिनिस्टरहरू अहिले कहाँ छन् त्यो क्लियर छ तपाईँको।
जहाँ बालेन छन् त्यहीँ छन्।
त्यही त, त्यो क्याबिनेट मन्त्री पद छोडेर अहिले चुनाव मैदानमा आएका छन् तपाईँको। हेर्नुहोस्, तिनको सदस्यता कहाँ छ तपाईँको? बाबरा फाउन्डेसन तपाईँको अन्तर्राष्ट्रिय एनजिओ आइएनजिओहरूमा उनीहरू सदस्यता छ तपाईँको। त्यसमध्येका वर्तमान प्रधानमन्त्री कार्कीले के भन्छ, मेरो जेठो छोरा भन्ने सुजन गुरुङ, उसको क्रियाकलाप, उसको बोलाइ हेर्नु, देश कता जाँदैछ। बालेनजी निवर्तमान मेयर किन हो, के कारणले 81 प्रधानमन्त्री पदको दावेदार गरेर झापामा जानुभयो? काठमाडौँ हो उनको क्षेत्र, तर ऊ झापा गयो। त्यो कस्तो भने महेन्द्रजी तपाईँको घर सम्पत्ति म आएर मेरो हो भनेर दाबी गर्नु गए जस्तो भयो कि मैले तपाईँको परिवारलाई म चिन्दिनँ, मैले हेर्दाखेरि त्यहाँ चाहिँ तपाईँको परिवारले मलाई ओ श्रीमानजी तपाईँ आउनुभयो भने भन्दैन, मलाई एक गिलास पानी पनि दिँदैन, तर मैले दावा गरिराखेको छु तपाईँको। अब तपाईँको छरछिमेक, तपाईँको परिवार, तपाईँको टोलवासीले मलाई समर्थन गर्छ, तपाईँलाई गर्छ, तपाईँ गर्नुपर्ने के हो?
सिधा हेर्दा त टोलवासीले मलाई नै समर्थन गर्नुपर्ने हो परिवारले, होइन?
हजुर है। अर्को कुरा के हो भने 2 क्लास पढिरहेको बच्चा युनिभर्सिटी गएर म पिएचडी गर्छु भनेको छु तपाईँ।
तर यहाँ त तपाईँको यो
कहाँ कहाँ जम्प गरेको छ। भर्खर पहिलोचोटि मेयर बनाएको छ 5 वर्षको लागि काठमाडौँ मतदाताले धोका दिए, पुरा नगरेर हाई हाई भयो, तर उसले आफ्नो कार्यकाल पुरा गरेन। झापामा गएर चाहिँ नि प्रधानमन्त्रीको दावेदार गर्नु तपाईँको, त्यो धेरै डिजाइनको कुरा छ नि तपाईँको।
त्यही त त्यस अगाडिको डिजाइनले उहाँलाई जसरी पनि बनाउनै पर्ने, जिताउनै पर्ने र प्रधानमन्त्री बनाउनै पर्ने परिस्थिति छ भनेर भनिसक्नुभयो नि त।
हो, म त्यही म आउँदैछु त तपाईँ, त्यही म आउँदैछु तपाईँको। यो डिजाइनरले के हेऱ्यो भने उहाँहरूले एमसिसी पास गराए यही पुराना नेताहरूबाट तपाईँको। अब एमसिसी अन्तर्गत के के पास गर्नुपर्ने चाहिँ यिनीहरूको आर्ट आएन, त्यो धेरै विरोध भइसक्यो पब्लिकली तपाईँको। पछि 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 भन्यो होला तपाईँको। हेर्नुहोस्, अब उनीहरूलाई नयाँ नयाँ खेलाडी चाहियो तपाईँको, राजनीतिक खेलाडी तपाईँको। त्यसमा बालेन शाह पनि चोइसमा पऱ्यो, उनीहरूको चोइसमा। राम्रो कुरा हो त्यो, त्यसलाई म नराम्रो भन्दिनँ। तर कङ्ग्रेसलाई सिद्धाइदिने अब भनेर देउवाको हालत पत्ला गरिदियो विशेष महाधिवेशनमा सिद्धायो तपाईँको।
त्यो पनि डिजाइनद्वारै भयो,
एक त आन्दोलनले नि उहाँलाई धेरै थकित बनाइसकेको थियो, त्यसपछि बाँकी बचेको कुरा विशेष अधिवेशनले सिद्धाइदियो तपाईँको। हेर्नुहोस्, अब अर्को थियो माओवादी, त्यो पार्टी नै विलय भएर गयो तपाईँको। हेर्नुहोस्, जेनजी आन्दोलनबाट अहिले के भयो, नेपाली कम्युनिस्ट पार्टी भयो तपाईँको। त्यसका नायक छ कहाँ छ भन्ने छ अहिले तपाईँको। त्यो करिब करिब सिद्धिएको अवस्था हो। कहिले कहिले टिभीहरूमा आउँछ, त्यो हिजो जस्तो चाम, त्यो हिजो जस्तो बोल्ड चाहिँ छैन तपाईँको। तर एउटा बाँकी छ को भने केपी शर्मा ओली
उहाँ चाहिँ बाँकी नै हुनुहुन्छ।
आजसम्म बाँकी नै छ। अब 21 गते पछि के हुन्छ हेर्नु बाँकी छ। त्यसलाई ढाल्ने मान्छे को हो भनेपछि चाहिँ चोइस को गर्यो भने यिनीहरूले बालेन शाहलाई चोइस गर्यो तपाईँको। हेर्नुहोस्, उनलाई पठाएको, उनको इच्छाले गयो नि त्यहाँ, उनलाई पठाएको डिजाइनरले तपाईँको। हेर्नुहोस्, तँलाई जिताउने हाम्रो काम त जान्छ। त्यस कारण चाहिँ बालेन शाहको आज पूर्व मेयरलाई सबभन्दा धेरै सुरक्षा दिएको छ, उनका श्रीमतीलाई सबभन्दा धेरै सुरक्षा दिएको छ। प्रधानमन्त्री त होइन नि, पूर्व प्रधानमन्त्री त होइन नि, पूर्व मेयर हो तपाईँको। त्यत्रो सुरक्षा दिएको छ, जहाँ हेरे पनि उनको पछाडि अगाडि पछाडि सुरक्षा अङ्गहरू छ तपाईँको। त्यस कारण यो सबै एउटा नेपालमा एउटा खेल भएको छ। र आफ्टर चुनाव यदि विदेशीको
सुशीलमानजी, होइन, आफ्टर चुनावको समीक्षा म फेरि एकचोटि गर्छु, त्योभन्दा पहिला अलिकति समीक्षा गरौँ होइन।
हजुर
जुन परिस्थिति हामीले भोग्यौँ नि, विभिन्न वैदेशिक सहायताका नाममा वैदेशिक हस्तक्षेपलाई रातो कार्पेट यसअगाडि जुन बिछ्यायौँ नि, खास गरी नेपाली कङ्ग्रेस, एमाले, माओवादी जस्ता पुराना राजनैतिक दलहरूले कुनै फाउन्डेसन भन्नुहोस् या कुनै एनजिओ आइएनजिओको नाममा अरू कुनै पनि वैदेशिक संस्थाहरू भन्नुहोस् होइन, ती सबै संस्थाहरू अथवा वैदेशिक हस्तक्षेप निम्त्याउने जुन कारक चाहिँ जुन बने नि, त्यो त खासमा यिनै राजनीतिक दलहरू हुन् नि।
जसले त्यसको परिणाम चाहिँ अहिले आफैले उनीहरूले भोग्नु पर्यो।
विपत्ति छैन
एकजनाले चाहिँ प्रधानमन्त्री हुँदा खाँदाको भाग्नु पर्यो, अर्कोले चाहिँ पिटाइ खानु पर्यो।
त्यसमा तपाईँको प्रश्न
यो खेलाडीहरू कसरी चेन्ज भए सुशील मानजी, किन उनीहरूद्वारा के पुगेका थिएन? मैले भन्न खोजेको शेरबहादुर देउवालाई पनि कुनै बेला तपाईँको चाहिँ तपाईँले सङ्केत गरेको अथवा इङ्गित गर्न खोजेका वैदेशिक तपाईँको चाहिँ शक्तिहरूसँग नजिक भएको मानिस, उहाँको परिवार नजिक छ भनेर भनिन्थ्यो। अब एमालेको नेतृत्व पनि विभिन्न हिसाबले अब नेपालका वास्तव भन्यो भने अलिक ठुलो पदमा पुग्नेहरू प्रायः सबै वैदेशिक निकायहरूसँग, नियोगहरूसँग, देशहरूसँग नजिकै छन्। उनीहरूले त्यसको जस्तो एमसिसीको यहाँले कुरा गर्नुभयो, जहाँ एमाले, कङ्ग्रेस र माओवादी जस्ता राजनीतिक दलहरू एक स्वरमा पास गर्न तम्सिएका थिए होइन। अब त्यस्तो शक्तिलाई चाहिँ कस्तो खेलाडी चाहियो जो ती खेलाडीहरूले काम पुरा गर्न सकेनन्, किनभने एमसिसी पास भएकै थियो, त्यो अनुसार काम अगाडि बढेकै थियो, अरू अरू अब थाहा छैन के के भयो होइन। अब कस्तो खेलाडी चाहियो उनीहरूलाई? अब
होइन, उनीहरूलाई चाहेको त के हो भने उनीहरूले चाहेको त उनीहरूले जे भन्छ पपेट गभर्मेन्ट हो उनीहरूले चाहेको। तिमीहरूलाई यति पैसा दिन्छु विकासको नाममा यो काम गर, ओके, भोलि हाम्रो यो छ यो गर भन्ने। मूलभूत रूपमा नेपालमा म के देख्छु भने यो आइपिएस छ नि, त्यही हो तपाईँको स्ट्राटेजी, त्यही हो तपाईँको एसिया, साउथ इस्ट एसियामा यो Indo Pacific strategy नै हो तपाईँको।
Indo Pacific strategy
एमसिसी प्रोजेक्ट जसले जे भने पनि तत्कालीन अमेरिकन सेना प्रमुख, तत्कालीन अमेरिकन विदेश मन्त्री, तत्कालीन अमेरिकन नेपालको राजदूतले यी नै भनिसकेका थियो। हामीले जेसुकै भनौँ आधिकारिक त उनीहरूको भनाइ हो तपाईँको, चाहे शेरबहादुरले, चाहे ओलीले, चाहे प्रचण्डले, त्यतिखेर यिनीहरूले नायक हो त्यो पार्लियामेन्ट पास गर्ने। यिनीहरूले जेसुकै भनेको भए तापनि अथवा स्वर्णिम विभागले आजको रासोपाको नेता छ उसले पनि बोलिरहेको छ, जे भने तापनि यो अन्डर उनीहरूको डिजाइन अन्तर्गत ल्याएको हो, जुनमा चिन हाम्रो छिमेकी राष्ट्र मित्र राष्ट्र चिन चाहिँ एकदम ऊ छ, के भन्छ यो सस्पिसियस, सशङ्कित छ तपाईँको।
सशङ्कित छ,
हेर्नुहोस् न यो आज पनि त्यही हो चिनको अवस्था तपाईँको नेपालप्रति आज तपाईँको। र मैले भने नि तपाईँलाई, जसरी यो खेलहरू यहाँ भइरहेछ अन्तर्राष्ट्रिय खेल तपाईँको, यसले नेपालको हित गर्छ त भोलि नेपालको हित गर्ला?
त्यही त सुशील मानजी, जस्तो यो जस्तो मैले अघि तपाईँलाई प्रश्न गरेँ नि, जो मुख्य राजनैतिक दलहरूले जुन सुरुवात गरे नि त्यसको परिणाम भने चाहिँ कोदो रोपेर अब म धनियाँ खान्छु अथवा टिमुर खान्छु भनेर त हुँदैन, कोदो रोपेर त कोदै फल्ने हो होइन।
यो प्रश्न भोलिको
उहाँहरूले जे रोप्नु भएको थियो त्यसको फल अहिले निस्किँदैछ। मानिस संसारका कुनै पनि शक्ति, देश, संस्थाले कुनै पनिलाई सहयोग किन गर्छ भने आफ्नो स्वार्थ बेगर कसैले कसैलाई सहयोग गर्नेवाला छैन यहाँ।
यो
जब सहयोग लिइन्छ, लम्पसार परिन्छ भने त्यसको परिणाम भनेको उहाँहरूको आदेश पालना गर्ने हो, पालना गरेन भने हालत त्यस्तै हुने हो।
बीपी कोइरालाले के भनेको थियो भने प्रजा डेमोक्रेटहरूलाई नेपालबाट राज संस्था नफाल है भन्नु। 62 63को आन्दोलन राज संस्था फाल्ने थिएन, राजाको पावर कटौती गर्ने थियो पार्लियामेन्टबाट,
निरङ्कुश सत्ता चाहिँ परिवर्तन गर्ने मात्रै थियो।
तर राज संस्था नै फालिने कुरा चाहिँ थिएन। समस्या के भने काङ्ग्रेस, एमाले, माओवादीले 81 62 63 आन्दोलन सफल भएपछि राज संस्थै फालिदियो, उडाइदियो तपाईँको। त्यसको परिणाम आज हो। यिनीहरूले के भयो भने आफै राजा भए, आफै भ्रष्टाचारीमा लागे, आफै भ्रष्टाचारीको संरक्षणमा लागे। पार्लियामेन्ट सभामुख जस्तो मान्छे सुन तस्करीमा फसे, बलात्कार काण्डमा फसे। हेर्नुहोस्, यी माओवादीका विभिन्न नेताका छोराहरू तस्करीमा हिँडे है। अनि 6 महिना, 5 महिना, 15 महिना, 12 महिना 3 जना नेता चाहिँ पालो पालो प्रधानमन्त्री पदमा म्युजिकल चेयर खेल्दै गए। तपाईँ प्रधानमन्त्री हो, तपाईँको आसेपासेले 2 नम्बरी गर्ने भयो, म भएँ मेरो आसेपासे, उहाँ भयो उहाँको आसेपासे, मान्छेलाई यसमा चाहिँ विरक्त लागिरहेको थियो।
हो त हो, यो विरक्त जुन लाग्यो नि,
डेभलपमेन्ट पब्लिकको लागि सुन्नु, पब्लिकको लागि चाहिँ केही पनि भएन कि तपाईँको। अलिअलि यिनीहरूले भने जस्तो भयो होला, बाटो खन्यो, यो खन्यो, स्कुल जस्ता हाल्यो, यो त्यो हरेक बिहान आउँछ यी नेताहरूको कुरा। हाम्रो पार्टीको हामीले यो भन्यो, हामी यो गणतन्त्र आएपछि यो भन्यो, त्यो त गर्नै पर्ने हो नि गभर्मेन्टले। त्यो त गभर्मेन्टको राष्ट्रिय योजना आएको नीतिमै पर्न आउँछ तपाईँको त्यो।
त्यही त सुशील मानजी, मैले एउटा प्रश्न तपाईँलाई फेरि थप्न लागेको, मैले तपाईँलाई सपोर्ट गरिदिन्छु म, भन्नुलाई सजिलो होला।
तर जब मान्छे हजुर
माने चाहिँ जुन तपाईँले विषय उठान गरिराख्नु भएको छ त्यस हिसाबले यी महत्त्वपूर्ण राजनैतिक दलहरूले यत्रो कुशासन निम्त्याए कि तपाईँले भन्नुभयो आफै राजा हुन खोजे, तस्करीमा उनीहरू लागे, सबै हिसाबले उनीहरू लागेका कारणले गर्दा तपाईँले इङ्गित गर्न खोज्नुभएको यति गम्भीर वैदेशिक हस्तक्षेप हुन खोज्दाखेरिमा पनि आम जनता चाहिँ पत्याउन तयार छैन। किनभने उनीहरू तपाईँले भने जस्तो जनता अत्यन्त आजित थिए यी तीनवटा राजनीतिक दलहरूप्रति, त त्यसको विस्फोट स्वरूप चाहिँ उनीहरूले आन्दोलन गरेको, उनीहरूमाथि अट्याक गरिएको हो। त भने त यसलाई सामान्यकरण गरिएको छ।
अब महेन्द्रजी, अब
हेर्नुहोस्,
तपाईँको कुरालाई मैले बेस गरेर भन्ने अघि कुरा के भइरहेछ भन्ने कुरा तपाईँको त्यो परिणाम भोलि आएपछि त्यसले देखाउँछ कि पार्लियामेन्टको परिणाम, इलेक्सनको परिणाम तपाईँको हेर्नुहोस्। म यो पनि भन्छु, 72 सालको संविधानको धारा 76 ले मन्त्री परिषद गठन गर्ने दलहरूले पार्लियामेन्टले एउटै दलको बहुमतीय सरकार बन्दैन, त्यो संविधानले दिएको छ तपाईँको।
त्यस्तो संविधान हामीले बनायौँ,
त्यो दुई या दुईभन्दा बढी दलहरूको मात्रै सरकार बन्ने हो। अहिले काङ्ग्रेसले भने चाहिँ अग्ली बार काङ्ग्रेसका सरकार भनेको छ, रासोपाले बहुमतीय सरकार भनेको छ, एमाले हाम्रो बन्छ भनेको छ, प्रचण्ड धनीले दाबी गरेको छ, कसैको बन्दैन त। अहिले जति झगडा गरे पनि भोलि पार्लियामेन्ट आएपछि यिनीहरू हो सब मिल्ने, सबै मिल्छ, पुरानो नयाँ नमिल्ने सरकारै बन्दैन।
मिलेकै हो नि। अहिले नयाँ भन्नेहरू पुरानोसँग मिलेर सरकारमा गएकै होइन र।
गएको हो त त्यसलाई त पुरानो नयाँ नयाँ भन्नै मिल्दैन के।
दुईचोटि गृहमन्त्री हुनुभएको छ, नयाँ पार्टी भन्नेका सभापति चाहिँ पहिले पुरानै दलहरूसँग मिल्नु भएको छ,
राष्ट्र सभापति उप र गृह भनिसक्यो नि, उहाँ मात्र होइन, उहाँको सदस्यहरू तोसीमा कार्की नै स्वास्थ्य मन्त्री हो, सुमना श्रेष्ठ शिक्षा मन्त्री हुनुभयो, अनि त्यो दलले
अत्यन्त उहाँहरू सबै भइसक्नु भयो। यद्यपि त्यो निर्वाचनको पूर्व सन्ध्यामा पनि उहाँहरूले चाहिँ नो not again भनेर भन्नुभएको थियो, तर निर्वाचन जितेर आउने बित्तिकै जसलाई नो not again भनिएको थियो उहाँकै मातहतमा सरकारमा जान हतार उहाँहरूलाई भयो।
भन्नुभएको थियो हतार भयो।
हेर्नुहोस्,
त्यस कारण म के भन्छु भने यी दलहरू नयाँ होइन, नयाँ भनेको त कुलमान घिसिङको पार्टी उज्यालो नेपाल भन्ने पार्टी नयाँ हो, प्योर हो। र धरानका मेयर हर्क साम्पाङजीको श्रम स्वीकृति पार्टी, त्यसलाई नयाँ पार्टी भनिन्छ।
हर्क साङपाङको
यो दुईवटा पार्टीलाई अहिले मैदानमा आएको। Rasapa is not new party, यो कुरा आम जनताले बुझ्नुपर्छ। तपाईँको उनले पनि सत्ताको शक्ति प्रयोग गरिसकेका व्यक्तिहरू हो। तपाईँको पुरानोसँग मिलेर के के कुकर्म गरिसकेका हो।
त्यही त। अब केपी ओली तपाईँको प्रचण्डप्रति त्यत्रो वितृष्णा थियो भने उहाँहरूलाई नै प्रधानमन्त्री मानेर उहाँ उपप्रधानमन्त्री बनिसकेका हो कि होइन?
त्यतिखेर त उहाँहरूले उहाँलाई सभापति रवि लामिछानेलाई उप र गृहमन्त्री जस्तो संवेदनशील मन्त्रालयको जिम्मा दियो।
गृहमन्त्री बनाइयो,
सायद त्यस कारण उहाँहरू रवि लामिछानेजी उहाँहरूसँग टाँसिनु भयो तपाईँको। त्यहाँभित्र के के गर्यो भन्ने कुरा उहाँलाई पनि थाहा छ कि गृह मन्त्रालय थाहा छ कि उहाँलाई थाहा छ। उहाँले बाहिर आएको हल्लाहरू धेरै छन् तपाईँको। मैले चाहिँ रासोपा पार्टीलाई नयाँ पार्टी चाहिँ मैले मान्दिनँ। यो कुरा अरूले बुझ्छ कि बुझ्दैन म थाहा छैन। मैले नयाँ पार्टी अहिले मैदानमा भएको उज्यालो नेपाल पार्टी र श्रम संस्कृति पार्टी मात्रै हो अहिलेको चुनावमा।
अरू नाम नसुनिएका पनि अरू पार्टी पनि होलान्,
अरू अब लड्यो होला तर अब चर्चामा आएन त्यो कुरा।
त्यो चर्चामा छैन, थाहा छैन।
तर अहिले देखेको चाहिँ यो दुईवटा पार्टी चाहिँ नयाँ हो तपाईँको।
अब सुशील मानजी, जस्तो अब तपाईँले नचाहेर, किन तपाईँहरूले त बहिष्कार गर्नुभएको छ, अरू कसैले नचाहेर त्यसका बावजुद पनि एउटा चाहिँ के भने 76 जना मान्छेको मृत्यु, हत्या मृत्यु जे भनौँ भएर यत्रो अरबौँ अरबको चाहिँ सम्पत्ति, राष्ट्रिय सम्पत्तिलाई खरानी बनाएर हामीले एक थान चुनाव एक वर्ष अगाडि 84मा हुने निर्वाचनलाई चाहिँ लगभग 83, किनभने फागुन 21मा चुनाव हुँदैछ, त्यसको रिजल्ट यताउता आउँदा चाहिँ फागुन महिना सकिन्छ भने एक महिना चैत मात्रै बाँकी रहन्छ, त्यसपछि 83 लाग्छ। हेर्नुहोस्, 83 एक वर्ष पछाडि त नियमित निर्वाचनै हुनेवाला थियो।
यो अपरझट जुन निर्वाचन गराइयो, यत्रो जुन कसको तपाईँको चाहिँ प्लानमा आर्किटेक्टमा के गरियो, कसरी गरियो, त्यो तपाईँले अघि पनि अलिकति सङ्केत गर्नुभयो। जनताले कति बुझ्छन्, बुझ्न चाहन्छन्, त्यो उहाँहरूले जान्ने कुरा हो होइन। त हामीले मात्र एउटा निर्वाचन पायौँ। अब निर्वाचन पछाडि तपाईँले अघि धारा 76 को कुरा त गरिसक्नुभयो, निर्वाचन पछाडि मुलुकको राजनैतिक परिदृश्य कस्तो देख्नुहुन्छ? यदि यो डिजाइन्ड, यो आर्किटेक्ट अरूकै हो भने हामी कुन बाटोमा जाँदैछौँ होइन? अब तपाईँले भने जस्तो एउटै पार्टीको सरकार, खास गरी अब नयाँ पार्टीको सरकार बनाएर बालेनलाई प्रधानमन्त्री बनाउने योजना अनुरूप चाहिँ के भने यहाँबाट झापा लिएर चुनावमा लडाइँको प्रतिस्पर्धा गरिएको भनेर भनिएको छ होइन। त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ या फेरि पनि तपाईँको चाहिँ यी पुराना र नयाँ भनिएकाहरू बिचमै कम्प्रोमाइज भएर सरकार बन्छ, अथवा नेपालको राजनीतिक परिदृश्य यो आफ्टर इलेक्सन कस्तो देख्नुहुन्छ?
दलहरूका अहिलेको भएको काङ्ग्रेस, रासपा र एमाले पार्टीको 40, 50, 60को हाराहारीमा यिनीहरूले भने तपाईँको हेर्नुहोस्, समानुपातिक र इलेक्टेड उसको अलिकति केही हदमा बढी चाहिँ रासपाको आउला समानुपातिकले गर्दाखेरि। तपाईँको रासपामा इलेक्टेड क्यान्डिडेटभन्दा समानुपातिकको भोट अलिक बढ्ला जस्तो मलाई लाग्छ। तपाईँको सिनारी हेर्दाखेरि, मान्छेहरूको पब्लिक ओपिनियन सुन्दाखेरि म काङ्ग्रेसलाई भोट हाल्छु तर समानुपाती चाहिँ रासपालाई दिन्छु भन्छ, कसैले म एमालेलाई हाले पनि समानुपाती हाल्छु भन्ने मैले भेटेका सुनेका मान्छेहरूको कुरा छ तपाईँको हेर्नु।
सिनारियो हेर्दा
तर के छ भने संरचना, संसदको संरचना चाहिँ 40, 50, 60कै हाराहारीमा हुने हो तपाईँको हेर्नु। काङ्ग्रेस र रासपाको सरकार बन्ने, एमाले र रासपाको सरकार बन्ने, अथवा काङ्ग्रेस र एमालेको सरकार बन्ने प्रचण्डसहित प्लस मधेसी उपेन्द्र यादवहरू को को होला अरू तपाईँको संरचना यही हो। र यी के हुन्छ भने तपाईँको 3 महिना भन्दा बढी सरकार जान सक्दैन तपाईँको।
फेरि अस्थिरता सुरु हुन्छ।
अस्थिरता त अहिले नै सुरु भयो, चुनावले सुरु गरिसक्यो तपाईँको। हुनुपर्ने के थियो भने पार्लियामेन्ट डिजल्भ गर्नुहुन्थेन क्या बालेन शाहले तपाईँको, ब्लन्डर मिस्टेक थियो। त्यही पार्लियामेन्टबाट यो धारा संविधान यो करेक्सन गर्नु पर्यो भनेर करेक्सन गरेर चुनावमा गएको भए त्यसले राष्ट्रलाई एउटा फाइदा हुन्थ्यो तपाईँको। त्यहाँ त के भने पुरानो सिद्धौ नयाँ ल्याऊ भने जस्तो भयो। कन्स्टिट्युसन त्यही छ, अस्थिरता कन्स्टिट्युसनमा छ, दलहरूमा होइन तपाईँको, राष्ट्रसभामा पनि होइन तपाईँको। अस्तित्व संविधानमा हो तपाईँको। जो संविधान बोकेर चाहिँ रासपा पनि हिँडिरहेको छ, काङ्ग्रेस एमाले माओवादी त पहिलादेखि बोकिरहेको थियो, उनीहरू त अब यो त उत्कृष्ट संविधान भनेर हिँडिरहेको छ। जबकि यो संविधान यति महँगो संविधान छ नेपाल जस्तो देशलाई, सँगसँगै अस्थिर संविधान हो। यसले कहिले पनि यसले बहुमतीय सरकार दिँदै दिँदैन, चाहे काङ्ग्रेसले भनौँ, चाहे एमाले भनौँ, चाहे माओवादी यो अहिलेको नेपाल कम्युनिस्ट पार्टीले भनौँ, चाहे रासपाले भनौँ, बहुमतीय सरकार इम्पोसिबल यो संविधान भएसम्म तपाईँको हेर्नुहोस्। अब यस्तो संविधानले बनाउने भोलि पार्लियामेन्ट कस्तो होला तपाईँको? अब यो पार्लियामेन्टबाट बन्ने सरकार कति महिनाको हुन्छ तपाईँको? त्यही भएर बीपी काङ्ग्रेसले के देख्छ भन्नुहुन्छ भने विदिन अ इयर अझ चुनाव देख्छ हामी, एक वर्षभित्र तपाईँको हेर्नुहोस् है। तपाईँ यस्तो छ
ए भने अर्को एक वर्षभित्र फेरि मध्यावधि चुनाव
मतदान, यो संविधानले दिन्छ, संविधानमै छ, 4 र 5 को धाराले दिन्छ तपाईँको। किनभने अहिले हेर्दाखेरि
होइन? अब जनता कतिचोटि चुनावमा जाने, चुनावपछि चुनाव, चुनावपछि चुनाव, चुनावपछि चुनाव, त्यो हुन सक्छ र?
त्यो बीपी काङ्ग्रेसले जस्तो चाहिँ नि अहिले चुनावमा सहभागी भयो भने तपाईँले बहिष्कार भन्दा हामी बहिष्कार हामी सहभागी नभए राष्ट्रमा अस्ति फेरि पनि पैदा हुँदैछ, अझ डेन्जर हुँदैछ भन्दैछ हामी। जनताले पनि भोलि मतदान गर्ने 21 दिनमा चाहिँ गरिदिनु भएन नि त। तपाईँ यो अवस्था आउनेमा जनता कति दोषी छन् तपाईँको? जसले मत हाल्छ 21 गर्ने त्यो कति दोषी छन् तपाईँको?
होइन, जनता त अब तपाईँको चाहिँ के भने अब जानेर नजानेर, थाहा पाएर नथाहा पाएर, किनभने उहाँहरू सबैको हातमा अहिले एन्ड्रोइड मोबाइल छ, फेसबुक छ, टिकटक छ, दुनियाँको सबै कुरा एकजना व्यक्ति हरेक हिसाबले विज्ञ छ, अहिले जानेको छ, बुझेको छ। उसले त यी सबै परिणामको दोषी चाहिँ खास गरी कङ्ग्रेस, एमाले र माओवादीलाई देखिरहेछ र ऊ भोट हाल्न आतुर छ र नयाँलाई भोट हाल्ने भनिरहेछ। तपाईँले भनिसक्नुभयो।
त्यसमा दुई मात्रै छैन। तपाईँले भनेको कुरा जनताको कुरा, जनता किन भोट हाल्न आतुर छ, तर भोट कहाँ हाल्ने भन्ने पनि भोट हाल्ने ठाउँको उम्मेदवार कस्तो छ भनेर हेर्नु पऱ्यो नि, ती उम्मेदवारको अगाडि र पछाडि ब्याकग्राउन्ड हेर्नु पऱ्यो नि, ती उम्मेदवारको शैक्षिक योग्यता हेर्नु पऱ्यो नि, त्यो संसद बन्ने भोलि मन्त्री बनेर देश चलाउन सक्छ कि सक्दैन हेर्नु पऱ्यो नि तपाईँको। ती उम्मेदवारको पछाडि भएको पार्टीको के हो त इतिहास, त्यो हेर्नु पऱ्यो परेन? मत दिनुभन्दा अगाडि त्यो हेर्नुपर्छ पर्दैन, सोच्नुपर्छ पर्दैन। किनभने एउटा मतले त्यो देशको भविष्य र युवाहरूको भविष्य, कर्णधारहरूको भविष्य निर्माण गर्ने हो।
ल अब तपाईँलाई थाहा होला नि, नारै लगाइएको छ, माने तपाईँको छोरा छोरी विदेश अब नजान नपर्ने हो भने चाहिँ यसलाई भोट हाल भनेर भनिएको छ।
त्यो मत
यसअगाडि पनि आफू चाहिँ सत्तामा आउने बित्तिकै चाहिँ विदेशमा चाहिँ नेपाल फर्काउनका लागि चाहिँ होर्डिङ बोर्डहरू टाँसिनेछन् विभिन्न ठाउँमा भनेर भनिएको थियो।
भन्यो, त्यसपछि आफै आइज भन्यो,
तर रियालिटीमा त त्यस्तो भएन, किनभने उहाँ सरकारमा पनि जानुभयो, त्यसपछि उहाँ के को त्यो अभियान चलाउनु पर्यो, टिकट काट्ने आउने पनि भनियो क्यारे।
आउने भन्नु आफै आइज भन्नु भने के को उ गर्नु पऱ्यो भनेर भन्दै हुन्थ्यो होइन।
अब अहिले पनि त्यही भनिया छ, अब विदेश जान नपर्ने अब भनेर भनिया छ।
र अहिले पनि छ। तर मतदाताले यही सबै कुराहरू हेर्नु पऱ्यो कि हिजोको र आजको, जब पदमा बस्दाखेरि र नबसेको, आज चुनावमा लड्दाखेरिको भाषण के गरिरहेको छ, बोलिरहेको छ, उनले प्रस्तुत गरेको जनतामा 165 जना अब 160 जना उम्मेदवार कस्ता छन् हेर्नु पऱ्यो। आजै आयो त तपाईँको भ्रष्टाचारी गर्नलाई चुनाव लड्दैछु भनेर उहाँको उम्मेदवार।
धादिङको उम्मेदवारले बोले,
कोहीले भन्छ राष्ट्रिय जनावर काटेर खाम भनेको छन्, कोही अब भावी प्रधानमन्त्री पद दाबी गर्नेले दावेदारले निर्वाचन उम्मेदवारी मनोनयन दर्ता गर्न जाँदा फारमै नभरिदिने भन्नुपर्छ भने थाहै हुन्छ, त्यहाँ दर्ता शुल्क दिनुपर्छ भने थाहा रहन्छ। भ्रष्टाचार विरोध गर्ने, मालपानी 2 नम्बरको चाहिँ 8 करोडको गाडी चढेर जाने
त्यसको जवाब दिनै पर्दैन फेरि।
पर्दैन, जवाब केही दिनु नपर्ने उहाँले।
यसो त उहाँहरू त नयाँ भयो नि त, पुरानाहरूले पो यो सबैको जवाब होइन।
नयाँ होइन के, नयाँ होइन, नयाँ होइन।
उहाँहरूको भाषा बोले मैले, उहाँहरूको भाषामा उहाँहरू नयाँ हो, उहाँहरूले जे गरे पनि माफ छ। अब पुरानाहरूले चाहिँ यो गर्न हुँदैन। अब
सुन तस्करीहरूलाई टिकट दिएको छ तपाईँको, हेर्नुहोस् ठाउँ ठाउँमा। यी अहिले यिनले पेस गरेको जनता समक्ष पेस गरेको उम्मेदवारहरू हेर्ने भने त
उहाँहरूले चलाउने मुलुक कस्तो होला, के साँच्चीकै रामराज्यको परिकल्पना गरिएको छ? हेर्नुहोस्, यहाँ भ्रष्टाचार पुरै चाहिँ छुमन्तर हिसाबले नियन्त्रण, अनि अब चाहिँ बाटोघाटो संरचनाहरू भने चाहिँ अब रातारात तपाईँको तीव्र गतिमा हुने
30,000 किलोमिटर सडक निर्माण गर्नलाई त्यति सजिलो छ?
त गरिया छ त, यसअगाडि नै भइसकेको छ नि, होइन?
इन्फ्रास्ट्रक्चर छ, त्यो त बुझ्ने मान्छेले भन्नु पऱ्यो नि, यहाँको इन्जिनियरहरूले बोल्नु पऱ्यो नि। टेक्नोलोजी हामीसँग छ, अर्थले हामीलाई के गर्छ? अहिले भएको ठेक्का पट्टा त बिचरा ठेकेदारहरू कस्तो अवस्था छ, सरकारले पैसा दिन नसकेर अर्थ
होइन सुशील मान्छे, अब तपाईँको चाहिँ के भने तपाईँ सरकारमा गएको मान्छे अब खुट्टी हेरी थाहा हुन्छ भने जस्तो हो।
है।
उहाँले कस्तो विकासको छुमन्तर गर्नु हुँदो रहेछ भन्ने कुरा त डेटा बोलिराखेको छ। यसअगाडि काठमाडौँ महानगरमा वर्षको 25 अर्ब बजेट हुन्थ्यो, त्यो बजेट चाहिँ सर्वाधिक सबभन्दा कम खर्च भएको अथवा कम कामको परिणाम चाहिँ सबभन्दा कम निकाल्ने पुच्छारको महानगरपालिका काठमाडौँ भयो। यो त डेटाले बोलेको छ नि, होइन र?
मैले हेरेँ त्यो, मैले बुझेँ।
अब त्यही मान्छे प्रधानमन्त्री हुँदा चाहिँ फेरि के जादुको छडी लगाउँछ र?
प्रधानमन्त्री उहाँलाई एउटा पत्रकारले सोधेको रहेछ, तपाईँहरू घोषणापत्र कहिले आउँछ भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने पार्टीको घोषणापत्र एउटा हुन्छ, प्रधानमन्त्रीको घोषणापत्र अर्को हुन्छ भनेर भन्नु। अहिले भन्न मिल्दैन, अरू पार्टीले चोर्छ भन्नुभयो। पार्टीको घोषणापत्र र प्रधानमन्त्री हुने मान्छेको घोषणापत्र भिन्नै हुन्छ।
होइन, यो के होइन, चुनाव भइरहेछ कि मजाक भइरहेछ?
यो राष्ट्र चलाउने मान्छे हो है। त्यही त अहिलेको त बडो बडो कार्टुन भएछ कि कोही नाचे नाचेछ गीत गाएको छन्, कोही भोट माग्नेर चाहिँ दिने दिने भए दे, नदिने भए नदे भन्ने छन् है, कोही जनतालाई तर्साएर भोट मागिरहेका छन्, कोही राष्ट्रिय जनावर काटेर खाउँ भन्छ, सरकार हेरा हेरै छन् है, कोही कुखुरालाई भोट मागेछ, अब
त्यसो तपाईँले भाग नलिएका अनि सरकार हेरे हेरे होइन नि, उहाँहरूलाई रफू गर्न, उहाँहरू जसले जसले यसो भनिराख्नु भएको छ उहाँहरूलाई रफू गर्नतिर केन्द्रित छ नि सरकार त।
अनि बाख्राको पाठोसँग पनि भोट मागेर हिँडेको छ कोही। यो कस्तो खालको चुनावी माहौल हो के तपाईँको? राम्रो मान्छे त्यहाँ संसदमा गयो, यिनीहरू जित्यो भने त त्यहाँ त हाँसो हुन्छ त्यहाँ त तपाईँको पार्लियामेन्ट।
अनि हुने त भइसक्यो नि, भइसक्यो नि।
त्यो पार्लियामेन्ट त अन्तर्राष्ट्रिय हेर्छ नि, पार्लियामेन्टभित्रको विभिन्न दलका नेपालका नेताहरूले बोल्ने स्तर लजिक
यो पार्लियामेन्ट चाहिँ तपाईँ अहिले जो पात्र र प्रवृत्तिहरू जसरी तपाईँले देखिराख्नु भएको छ, बडो हेर्न लायक एउटा सर्कस जस्तो हुने जस्तो देखिन्छ है।
सर्कस भन्दा पनि मलाई कस्तो लाग्छ भने यो सबै जोकरहरू होला जस्तो लाग्छ।
त्यो जोकरहरू हुने त सर्कसमै त हो नि,
जोकर अनि जे पनि गर्न तयार, जे पनि गर्न तयार। उनीहरूले राम्रो गरे पनि पब्लिकमा यस्तो बनाइसकेको छ कि सोसियल मिडियाले नराम्रो गरे पनि त्यसलाई राम्रै बनाइदिन्छ। तपाईँको
होइन? तर यस्तो नि त,
मान्छेको ब्रेन डट गरिसक्यो तपाईँको।
त्यसरी निर्माण गरिएको व्यक्तित्व चाहिँ रियालिटीमा जब काम खोज्नुपर्ने बेला हुन्छ भने तपाईँले पनि भन्नुभयो अहिले धेरै जनताले यो भनिरहेछन् कि पहिलो पार्टी बहुमत भएन भने पनि पहिलो पार्टी राजसभा बन्दैछ भनेर भन्छन् सबैले, होइन? त त्यसपछि त डेलिभरी दिने ठाउँमा हुनुहुन्छ नि त उहाँहरू।
पहिलो पार्टी बने पनि त्यो संयुक्त सरकार नबनाइकन पहिलो पार्टी भएको कुरा कुनै अर्थ छैन।
नै संयुक्तै बनाए पनि सरकारको होइन, संयुक्तै बनाए पनि पहिलो पार्टी भएर उहाँहरूको हक हुन्छ सरकार बनाउने,
महेन्द्रजी, यो संविधानमा पहिलो पार्टी भएर सरकार बन्दैन।
त्यो बन्दैन होइन।
सानो पार्टी, सानो जस्तो
सानो पार्टीले पनि सरकार बनाइदिन सक्छ। यस अगाडि तेस्रो पार्टीले सरकारको नेतृत्व गरिरहेको थियो,
उयो रवि लामिछानेको रासोपा 21 सिट थियो, यिनको हाबी बढी भयो। त्यो काङ्ग्रेस एमालेको बहुमतले केही काम गरेन। पछिल्लो चरणमा
प्रचण्ड तेस्रो पार्टी प्रधानमन्त्री पटक पटक
आएर यो दुइटा मिलेपछि चाहिँ अरू पार्टीको अस्तित्व रहेन। तर यिनीहरूलाई खेलाउने हो भने त सानै पार्टीले यो संविधानले गर्छ।
होइन। मैले खालि यसो भन्न खोजेँ कि जस्तो तपाईँको जोकरहरूको जस्तो अहिले जे पनि भनिदिने जे पनि गरिदिने जुन प्रवृत्ति छ, त्यो सर्कस हुँदा खोज्दैछ जुन भनियो नि, त उहाँहरूले गलत गर्दाखेरिमा पनि जनता पत्याउन तयार छैन आज, किनभने उहाँहरूको ब्रेन वास गरिएको छ, अनि त्यसरी डट गरिएको छ
वास होइन डट, जनताले सोध्ने ठाउँ नै बन्द गरिदिएको छ तपाईँको।
भने चाहिँ सिधा तपाईँको चाहिँ के भने पट्टी बाँधेर अगाडि बढाएको छ, ठिक छ। तर परिणाम त फेरि दिनुपर्ने होला नि, होइन? जस्तो पहिलो पार्टी भयो, संयुक्तै सरकार भए पनि त सरकारको त्यसो त सिङ्गल सरकार त न ओलीको बनाएको थियो, न तपाईँको प्रचण्डको बनाएको थियो, न देउबाकै बनाएको थियो। देउबा पटक पटक म्युजिकल चेयरमा प्रधानमन्त्री बन्यो भनेर आरोप लाग्छ, तर टोटल गन्दा 6 वर्षै कति पनि प्रधानमन्त्री बन्नु भएको रहेछ शेरबहादुर देउबा। हेर्नुहोस्, इभन तपाईँको यो उहाँ पनि 6 वर्ष जति मात्रै बनाएको जस्तो देखिन्छ केपी ओली, अरू बाँकीको त कुरै छोड्नुहोस्। झलनाथ खनाल पनि प्रधानमन्त्री हो जम्मा 6 महिना, माधव नेपाल प्रधानमन्त्री हो अब काम चलाउ गरिकन जम्मा जम्मी 16-17 महिना, होइन? अरू बेला पनि सरकारमा जाने भने त कहिले 3 महिना, कहिले तपाईँको 6 महिना। तपाईँहरूको पनि सरकार 48 सालदेखि आजसम्म कहिले तपाईँको चाहिँ एकल बहुमत भएर तपाईँको सरकार चलाउनु भयो त कसैको पनि त बहुमत भएको छैन। त्यस कारणले उहाँहरूले पनि हुने त त्यही हो। त त्यसो बेला परिणाम दिएन भने त जुन यो सामाजिक सञ्जालले अथवा बनाइएका व्यक्तित्वहरू त त्यहाँ धाराशायी हुन सक्छ नि, त्यति बेला त नराम्रोसँग पखालिन सक्छ नि मान्छेहरू, होइन?
मैले त्यो अवस्थामा अब सामाजिक सञ्जाल बढी चलाउने चाहिँ नि विदेशीहरूले हो तपाईँको, होइन?
टेक्ने ठाउँ पनि नहुन सक्छ त्यो बेला झन्,
हामी त्यसमा खेल्ने हो तपाईँको। अहिले जति पनि यी
होइन? अहिले त सुन्नुहोस् है, सुशील मानजी,
उहाँहरूले रुचाएका दलहरूको बारेमा हामी सञ्जालमा हामी हेर्छौँ, यीको 60-70% सबै डिजाइन सोसियल मिडिया मार्फत चाहिँ सबै आउँ
ठिक छ, यो सबै पोलिस्ड हुन सक्छ, तर परिणाम दिने बेलामा त झुटो त गर्न पाइएन नि तपाईँको। त्यो बेला त जे हो त्यही त भन्न पर्यो, त्यो बेला पनि पोलिस्ड गर्न त सकिने स्थिति छैन। जिताउनलाई अहिले सबै दोष जति पुराना दलहरूको टाउकोमा थोपर्न सकिन्छ। हामी विदेश गएर विदेश जाने लड्को पनि उनीहरूकै कारणले भयो, अरू किनभने त्यो पनि होइन, किनभने कैयन मान्छेहरू त अब अहिले यहीँ बस्ने वातावरण बनाउँदाखेरि पनि विदेश जाने इच्छा राख्छ नि, होइन? उनीहरूले त विदेश जाने कोही चाहिँ अब आम्दानीका हिसाबले जान्छ। अहिले जसले जतिसुकै कुरा गरे पनि साउथ कोरियाले नेपाली कामदारलाई दिएको 2.5-3 लाख बराबरको तलब सुविधा त नेपाल सरकारले अहिले तत्काल त दिन सक्दैन।
सक्दैन
बाले नै शाह प्रधानमन्त्री भए पनि त्यो सम्भव हाम्रो अर्थतन्त्रले तत्काल हुँदैन। अब अमेरिकाले नै तपाईँको पैसा दिएर यहाँ दिने, उसले पनि किन देला, बिना स्वार्थ त दिँदैन कसैले पनि, दिएपछि त उसको केही न केही त स्वार्थ हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यस्तो सम्भावना छैन भने यहाँ 1 लाख रुपियाँ बनायो भने ऊ त 2.5 लाख कमाउनु त साउथ कोरिया त जान्छ। हेर्नुहोस्, कसैले रोकेर रोकिने स्थिति छैन यहाँ। त्यो फेरि अधिकार स्वतन्त्रता पनि हो मान्छेको चाहिँ, योभन्दा बेटर लाइफ मेरो अर्को ठाउँमा हुन्छ, म त्यहाँ जान्छु, यसमा लागि के कुरा भयो र? यो सबै तपाईँको चाहिँ पुराना पार्टीहरूकै कारणले मानिसहरू चाहिँ विदेश गइरहेछन् भनेर आरोप लगाउने कुरा पनि त्यति चाहिँ सान्दर्भिक छैन नि।
होइन, त्यो 100% त्यो सान्दर्भिक छैन।
यो
तर के हो भने तपाईँको एक थरी कस्तो छ भने हायर एजुकेसनको लागि जान्छ र उतै हराउँछ। आफ्नो एजुकेसन उनीहरूले त्यहाँको जुन जागिर पाउँछ ठाउँ ठाउँमा रिनाउन्ड कम्पनीबाट पाउँछ, उनीहरूको एजुकेसन राम्रो भएको हुनाले त्यहाँ पाउने तलब उनीहरूको भिन्नै हुन्छ, फेसिलिटीहरू भिन्नै हुन्छ।
स्ट्यान्डर्ड लेभल जुन मेन्टेन हुन्छ त्यस भएर ऊ आउँदैन,
त्यहाँ ग्रिन कार्ड दिन्छ, नागरिकता दिन्छ, लिन्छ, त्यो बापत राज्यलाई उनीहरूले कर तिर्छन्, त्यो सबै त्यसको सुविधा हुन्छ, सोसल सेक्युरिटी हुन्छ, सबै कुराले सुविधा दिएको हुन्छ र उनीहरू त्यहाँ विलय हुन्छ तपाईँको।
उनीहरू त्यहाँ अल्झिसकेका हुन्छ।
हेर्नुहोस्, एक थरी के छ भने यहाँको स्किल, मैले देखेको स्किल मान्छेहरू पनि बाहिर गइरहेको छ
हो, कृषिको वैज्ञानिकहरू कोही पनि छैन यहाँ।
है। यो किनभने यही सुविधा लगायत तलबै हो तपाईँको होइन। अर्को थरी के छ भने निम्न वर्गहरू जो गाउँघरमा छन् उनीहरू
हो, उनीहरूलाई चाहिँ उनीहरूको सन्दर्भमा चाहिँ तपाईँको हामी सहमत हुन सक्छौँ कि त्यो चाहिँ उनीहरू बाध्यताका कारणले जो मध्यपूर्वमा जानुभएको छ उहाँहरू बिचरा अभावकै कारणले गएको चाहिँ उहाँहरू हो।
नेपालमा रोजगारीको अवस्था नभएको हुनाले उहाँहरू ऋणै काटेर पनि बाहिर गएको छ होइन।
उहाँहरू चाहिँ मध्यपूर्वमा गएको, कतार, मलेसिया, दुबई जस्तो देशहरूमा जानुभएको दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरू चाहिँ बिचरा बाध्यताकै कारणले गएको भनेर हामीले त्यो भन्न सक्छौँ।
हो, त्यो त्यस्तो त्यो यो त्यो छ। त्यस कारण
ठिक छ, यो एउटा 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 हामी विषयभन्दा
यो कुरालाई जबसम्म राज्यले आफ्नो जनतालाई चाहिँ रोजगारीको सिर्जना गर्दैन, स्किल र अनस्किल दुवै हो तपाईँको, त्यो नगऱ्यो भने, गरेन भने बाहिर जान्छ।
त्यसो भए भएर अब
तपाईँले कसैले त्यो बालेन शाहले जति भाषण गरे पनि, ठुल्ठुला भाषण गरे केही हुँदैन, रवि लामिछाने जति भाषण गरे पनि केही हुँदैन है,
त्यो रोकिँदैन, त्यो कहाँ रोकिन्छ र? घरा चुलो तपाईँको चाहिँ के अरे उसको घरा तलब चाहिँ 2 लाख पुर्याउन जान्छ र कसैले? कोही पनि जाँदैन नि, त्यो झन् भेट्नै दिँदैन त्यहाँ, थाहा भइसक्यो नि अगाडि।
त्यो हो।
बरु अरू पार्टीका नेताहरू त कम्तीमा भेटेर सुन्थे, गाली पनि सुन्थे कम्तीमा।
तर नेपालमा रहेका युवाहरूलाई रोजगारीको सिर्जना गर्नु पर्यो, म त यो भन्छु तपाईँको।
अब हेर्नुहोस्, अब यो किनभने यो हामीले एउटा सन्दर्भ छ। अर्को अब राजनीतिक रूपबाट यो निर्वाचन पछाडिको पनि तपाईँले अलिकति परिकल्पना गर्नुभयो अथवा त्यो दृश्य तपाईँले चाहिँ जनताको बिचमा प्रस्तुत गर्नुभयो होइन। अर्को कुरा भनेको चाहिँ निर्वाचन पछाडि फेरि निर्वाचनमा मुलुक जानुपर्छ, त्यो विकराल अवस्था आउँछ भने तपाईँले सङ्केत गर्नुभयो हो, त्यसो भन्नुभयो नि।
यो संविधानले ल्याउने हो। त्यो
त्यसो हुँदा अब हाम्रो देशको निकास चाहिँ के त? अब सधैँभरि निर्वाचन हुने त सम्भावना हुँदैन, हेर्नुहोस्, त्यसरी त फेरि अर्को वितृष्णा आउँछ, लोकतन्त्रप्रति नै मान्छेको वितृष्णा आउँछ। त्यसो भएर के हो त समाधान के हो भने चाहिँ अब अहिले चाहिँ 62-63को जनआन्दोलनले निलम्बन गरेका अथवा हटाइएका राज संस्थालाई पुनर्स्थापना गरेर त्यो 47 सालको संविधानको जुन छ त्यो परिकल्पना कति मान्छेले त्यो पनि भन्छन्, सायद तपाईँहरू पनि त्यसको पक्षमा हुनुहुन्छ। त्यो सम्भावना कतिको छ? राजा आउने र एउटा स्थायित्व तरिकाले अगाडि बढ्ने सम्भावना के छ?
मूलभूत कुरा के छ भन्नुहुन्छ भने यसमा यो सम्भावना चाहिँ के छ भन्नुहुन्छ भने काङ्ग्रेस पार्टीले यो रियलाइज गर्नुपर्छ कि तपाईँहरू। नेपाली काङ्ग्रेसले जबसम्म यो रियलाइजेसन गर्दैन देश बर्बाद भयो हामीले गणतन्त्रमा गएर भनेर, तबसम्म यो सम्भावना म देख्दिनँ तपाईँको। हेर्नुहोस्, पहिलो कुरा। दोस्रो कुरा, 2000 संविधान अब त आइसक्यो गणतन्त्र त देशमा हिजो 47 संविधान पनि थियो नि, अहिले दुवै संविधानको फ्युजन हुनुपर्छ कि देशको माटो सुहाउँदो नेपाली जनताले अपनत्व गर्ने संविधान बन्नुपर्छ तपाईँको। हेर्नुहोस्, अग्रगामी संविधान नयाँ बनाउने होइन, दुइटै संविधानलाई लिएर अगाडि बढ्नुपर्छ तपाईँको। केन्द्रीय सरकार 12 देखि 15 जना मात्रै भए पुग्छ तपाईँको। जुन सरकारले ठुला ठुला राष्ट्रिय योजनाहरू हेरिन्छ तपाईँको, वैदेशिक नीतिहरूदेखि लिएर वैदेशिक समन्वय गर्ने कुराहरूदेखि लिएर यहाँ सेमिनारहरू गर्नेदेखि लिएर, त्यसमा सेमिनारमा जेएनजी युवाहरूलाई पनि टेम्पोररी जब हुन्छ तपाईँको। हेर्नुहोस्, त्यो ठुल्ठुला मान्छेसँग भेट्ने अवसर पाउँछ उनीहरूले, एक्सचेन्ज अफ आइडिया ठुला मान्छेहरूसँग जेएनजीहरूको एउटा कलिलो उमेरमै हुन्छ तपाईँको। र बाँकी मन्त्रालय चाहिँ 15 भन्दा बढी अहिले 25 मन्त्रालय छ, त्यो 10वटा मन्त्रालय चाहिँ नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकामा इम्पावर गर्नुपर्छ तपाईँको। नगरपालिकाहरूलाई सरकार भन्ने होइन, नगरपालिकै हो त्यो, लोकल बडी हो तपाईँको, त्यो डेभलपमेन्ट बडी हो त्यो। उनले नगरको आफ्नो नगरको चाहिँ उनले विकासको गर्नुपर्छ तपाईँको, जिम्मेवारी लिनुपर्छ तपाईँको। बिजुली, खानेपानी, बाटो घाटो, ढल सबै कुरा, शिक्षा, स्वास्थ्य, हस्पिटलहरूको, सोसल सेक्युरिटीको कुराहरू तपाईँको सबै उसले लिनुपर्छ। केन्द्रीय सरकारले चाहिँ ठुल्ठुलो योजनाहरू मात्रै गर्ने तपाईँको, ठुलो लगानी गर्ने, ठुलो योजना गर्ने तपाईँको। त्यसको लागि स्किल म्यान पावरहरू चाहियो तपाईँको। चाइनाको टेक्नोलोजी लिनु पऱ्यो तपाईँको, होइन, इन्टरनेसनल टेक्नोलोजीहरू लिनु सक्नु पऱ्यो। कृषिमा हामीले अब आधुनिकरण कृषिमा जानु पऱ्यो तपाईँको। यहाँ भएका पुराना उद्योगहरूलाई रिभाइभ गर्नु पऱ्यो तपाईँको। नयाँ उद्योग कल कारखाना थप्नु पऱ्यो जसले गर्दा रोजगारी वृद्धि हुन्छ तपाईँको।
अनि मात्र हामीले ट्रेनको कल्पना गर्न सक्छौँ, अनि हामी इलेक्ट्रिसिटीको कल्पना गर्न सक्छौँ। तेल, तरल पदार्थ जुन तेल हामीले सवारी साधनमा प्रयोग गर्छौँ त्यसको प्रयोग जनताले कम गर्नु पऱ्यो तपाईँको। त्यसको रिप्लेसमेन्ट कहाँ गर्नु पऱ्यो भने इलेक्ट्रिसिटीले गर्नु पऱ्यो तपाईँको। न्यून पर युनिट 1 रुपियाँमा इलेक्ट्रिसिटी दिन सक्नु पऱ्यो। हामी के गरौँ, इलेक्ट्रिसिटी उत्पादन त गऱ्यौँ तर व्यापार गर्नेतिर हामी लाग्यौँ। जनतालाई चाहिँ 13-14 रुपियाँ पर युनिट लगायो अनि इलेक्ट्रिसिटी चुलो चलाऊ भनेर उ गर्यो नारा है। तर के भयो भने त्यो चुलो ल्यायो भने त्यहाँ त करोडौँ अरबौँ भ्रष्टाचार गर्न पाइने भयो, चाइनाबाट ल्याएको चुलो सस्तो हुन्छ, जनतालाई दिने त उनीहरूले बजारमा ल्याउनु त त्यही हो। त्यो एउटा मारवाडी लिएर आउला सेटिङमा, मारवाडी नेताहरूलाई यति पैसा दिन्छ पार्टीलाई भन्ला। तर इलेक्ट्रिसिटी 14 रुपियाँ तिरेर पर युनिट तिरेर मान्छेले घर बाल्छ नि तपाईँको। अब ट्रान्सपोर्टेसनमा अलिकति अहिले इभीहरू आएको छ, त्यसलाई पूर्ण रूपमा लानुपर्छ हामीले नेपालमा। हामीले पेट्रोलियम गाडीहरूलाई इभीमै कन्भर्ट गर्नुपर्छ तपाईँको, जिरोमा ल्याउनुपर्छ पेट्रोलियम। खालि धुवानीको लागि डिजल मात्रै हामीले प्रयोग गर्नुपर्छ। दैलेखमा ग्यास र पेट्रोलियमको खानी विगतको सरकारले, ओली सरकारले हो क्यारे उत्खनन गरे, पाए पनि अब कति छ के छ भन्ने कुराहरू गरेर त्यसलाई प्रडक्सनमा ल्याउनु सक्नु पऱ्यो तपाईँको, होइन। त्यस्तै विराटनगरमा पनि रहेछ तपाईँको, पहिला अमेरिकन कम्पनीले गरेर त्यसलाई अहिले सिल गरेर राखेको छ तपाईँको, त्यो ओपन गर्नु पऱ्यो, त्यसलाई युज गर्नु पऱ्यो, नेपालले बाहिर बेच्न सक्नु पऱ्यो। नेपालको यति ठुलो 27-28 खरब छ, अब वर्ष चुनावपछि अब त्यो ऋण कसरी तिर्ने हामीले? युरेनियम कुरालाई चाहिँ हामीले चाहिँ अब रिसर्च गर्ने कुरा जानु पऱ्यो। अब चिनसँग मिलेर हुन्छ, हजुर, अब भारतसँग हुन्छ कि अथवा अमेरिकासँग हुन्छ कि है, त्यो हामीले
त्यो नेपालको विकासको मोडलका सन्दर्भमा तपाईँसँग छुट्टै एउटा संवादको श्रृङ्खला म जोड्ने छु। म हो स्वाभाविक रूपमा तपाईँ एउटा पार्टीको नेतृत्व गर्नुहुन्छ, सपना छ तपाईँसँग, तपाईँका सपना मुलुकलाई विकास गर्नका लागि तपाईँले देखेका जुन सपनाहरू छ त्यसबारे एउटा छुट्टै संवाद श्रृङ्खला तपाईँसँग म जोड्ने प्रयत्न गर्नेछु। आज समसामयिक राजनीतिक नै विषय तपाईँसँग केन्द्रित भएको भएर यो अर्को विषय, यो जुन तपाईँले नेपाललाई कसरी विकास गर्न सकिन्छ भन्ने तपाईँको जुन मोडेल छ त्यो अर्को दिन तपाईँका मार्फतबाट जनतालाई सुनाउला। अन्तिममा चाहिँ समसामयिक राजनीतिक घटनाक्रमकै सन्दर्भमा बहस केन्द्रित गरिरहेको हुनाले अन्तिममा म तपाईँलाई के सोध्न चाहेँ भने अब यो हामीले निर्वाचन अगाडिको जेनजी विद्रोह आन्दोलन जुन भयो त्यसको पनि समीक्षा गऱ्यौँ, निर्वाचनको पनि समीक्षा गऱ्यौँ, निर्वाचन पछिको परिणामको पनि हामीले समीक्षा गऱ्यौँ। अब यो निर्वाचनको एउटा स्टेक होल्डर मुलुकको ठुलो पार्टी, पहिलेको ठुलो पार्टी चाहिँ नेपाली कङ्ग्रेस, ऐतिहासिक पार्टी पनि हो जुन पार्टीमा तपाईँ पनि लामो समय बिताउनु भयो। त्यो पार्टीको चाहिँ भविष्य तपाईँलाई कस्तो लाग्छ? किनभने अहिले त्यो पार्टी पनि एउटा हठात त्यो पार्टीका चाहिँ निर्वाचित सभापतिलाई विशेष महाधिवेशन भनेर हटाइएको छ। यद्यपि त्यो मुद्दा चाहिँ सर्वोच्च अदालतमा विचाराधीन छ, फाइनल त्यसको आइसकेको छैन होइन। नेपाली कङ्ग्रेसको भविष्य तपाईँसँग किन सोध्न थालेको भने विगतमा पनि तपाईँ नेपाली कङ्ग्रेसमा हुनुहुन्थ्यो, अहिले पनि यो निर्वाचन आउनु पूर्व चाहिँ तपाईँ काङ्ग्रेस सभापति त्यो बेला शेरबहादुर देउवा भइरहेको बेलामा तपाईँको पार्टी चाहिँ नेपाली कङ्ग्रेससँग मर्ज हुन लागेको हो कि भन्ने चर्चा थियो, अहिले भएन फेरि होइन। तपाईँहरू दुईटा पार्टीको बिचको एकताको के सम्भावना छ र कङ्ग्रेसको भविष्य चाहिँ कस्तो देखिराख्नु भएको छ?
यस्तो हो महेन्द्रजी, के छ भने हामी पनि बीबी काङ्ग्रेस भन्ने जति पनि साथीहरू छन् कङ्ग्रेसबाटै आएको, त्यो पार्टीबाट हाम्रो राजनीतिक यात्रा त्यहीबाट भयो।
काङ्ग्रेसबाटै सुरु भएको।
मेरो पिताजीको त he was a founder member of Congress तपाईँको है।
यस,
मेरो पोलिटिकल ब्याकग्राउन्ड पनि कङ्ग्रेस नै हो तपाईँको। तर के भने कङ्ग्रेसले जुन बीपीको प्रिन्सिपल र आइडियोलोजी चेन्ज गर्यो नि तपाईँको, र गणतन्त्रमा गएपछि कङ्ग्रेसको अवस्था यो भयो, इनडिसिप्लिन भन्छु म तपाईँलाई, नो प्रिन्सिपल, जसले जे बोल्यो भने जसले जे गरे पनि हुन्छ। अब त्यो अहिले हरेक पार्टीमा के भएको छ, त्यो समूहको दादागिरी भएको छ तपाईँको, प्रिन्सिपल खाइसक्यो सबैले तपाईँको। हेर्नुहोस्, कङ्ग्रेसले बीपीको आइडियोलोजी नछोड्या भए आज बीपी काङ्ग्रेस जन्मिन्थेन तपाईँको। दुईवटा पार्टी मिल्ने भन्ने कुरा त त्यो त धेरै अगाडिदेखि चलिआएको कुराहरू हुन्, चलिरहेको छ, त्यो आज पनि चलिरहेको छ तपाईँको। नेपाली काङ्ग्रेसले बीपीको राष्ट्रिय मेलमिलापको नीति अँगालेर जुन बीपीले भनेका कुरा बीपीको नीति विचारमा त्यो राष्ट्रिय मेलमिलापभित्र पऱ्यो भने बीपी काङ्ग्रेसलाई एकता गर्नु कुनै आपत्ति छैन तपाईँको, केही छैन। हिजो शेरबहादुरजीसँग कुरा भयो, हुँदा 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 अब उहाँहरूले त्यति अगाडि बढाउनु सकेन, किन गणतन्त्रमा लाइनमा जानुभयो उहाँहरू। बीपीको विचार त संवैधानिक राज संस्था हो नि त। बीपीले के भन्थ्यो भने नेपालीहरूले प्रजातन्त्र आएपछि घाँटी हेरेर हाड निल्नु भन्थ्यो, आफूले गर्न सक्ने काम मात्रै गर्नु, लोन धेरै नलिनु भन्थ्यो। विदेशीले दिएको लोनहरू पनि विचार गरेर लिनु, त्यहाँ स्वार्थ लुग्या छ कि छैन भनेर भन्थ्यो। कङ्ग्रेसका साथीहरू धेरै पटक राज्य हाँक्यो, तर उनीहरूले विचारै गरेन, बीपीको सोचै छैन त्यहाँ। बीपी, गणेशमान किसिनजी, सुवर्ण शमशेर लगायत यस्ता धेरै राष्ट्रिय नेताहरू थिए कङ्ग्रेसमा। हाम्रो शिर ठाडो हुन्थ्यो त्यतिखेर उहाँहरूले, म त बच्चै थियो, त्यो हेर्दाखेरि उहाँहरू देख्दाखेरि शिर ठाडो हुन्छ। आज हाम्रो शिर ठाडो हुँदैन काङ्ग्रेस भन्ने। यदि उहाँहरूले कोर्स चेन्ज गर्नुहुन्छ, तयार हुनुहुन्छ भने, अर्थात् बीपीको नीतिमा पार्टी चलाउन चाहनुहुन्छ भने बीपी काङ्ग्रेसले केही चिन्ता छैन एकता गर्नलाई। तपाईँको कुरा आज गगनजी सभापति भएपछि पनि हाम्रो भइरहेको, उहाँहरूको विशेष महाधिवेशन पनि हाम्रो कुरा भयो। उहाँहरू विशेष महाधिवेशन गर्दै हुन्थ्यो, यता शेरबहादुरजीसँग पनि कुरा भइरहेकै हो हाम्रो। त्यो हाम्रो माउ पार्टी हो नि त, त्यो त पहिलाको। हामी विचारको विमति राखेर मात्र हामी बीपी काङ्ग्रेस बनाएको हो नि त तपाईँको है। प्रत्येक नेपालका पार्टीहरू जुन राष्ट्रिय पार्टी, ठुला पार्टी भन्ने आफ्नो कोर्स चेन्ज गर्नुपर्छ। यदि नेपाल र नेपालीको हकहितको लागि सोच्ने हो भने, हो है, किनभने अहिलेसम्म उहाँहरूले कति 30-35 वर्ष कति भयो उहाँहरूले गर्नेसम्म गरे।
खोलिएको हो भने
तपाईँले जति पनि प्रश्न गर्नुभयो, मलाई के लाग्यो भने नेपालमा संवैधानिक राज संस्था नहुँदाखेरिको अवस्था हो
त्यो आवश्यक छ,
त्यो जरुरी देखिसक्यो हामीले, जनताले त्यो देख्छ कि देख्दैन भने गणतन्त्रमा के पाएको छ त नेपाली जनताले भन्नुहोस्? आसेपासेले पायो, अब दुई नम्बर व्यापारीहरूले पाए, मारवाडी जो व्यापारको लागि आएको हुन् बराबर उनीहरूले पाए, त्यहाँ नाङ्गो हात आएको थियो, यहाँ बिल्डिङ बनायो, पैसा बाहिर लग्यो, अब विदेशमा कम्पनी खोलेका छन्, बसेका छन्, छोराछोरीको बिहा विदेशमा भव्य साथ गर्छन्, त्यो उनीहरूले पायो नपाएको होइन तपाईँको। तर असली नेपालीले के पायो त तपाईँको हेर्नुहोस्, आन्दोलन। इतिहासकारले हेर्ने हो भने नेपालीहरू त खालि आन्दोलनमा होमिया रहेछ तपाईँको, कहिले राज्य बनाउन समय नपायो रहेछ तपाईँको। कहिले हामीले बीपी, गणेशमान किसिनजी, सुवर्ण शमशेर, अब यो कम्युनिस्टका पुष्पलालहरू भनौँ, मदन भण्डारीहरू जस्ता नेताहरू बाहेक त्यसपछि जन्मिएका नेताहरू राष्ट्रियताको बारेमा सोचेन तपाईँले। सत्तामा जाने, मिलेर जाने, एउटा कङ्ग्रेस एउटा कम्युनिस्ट विचारै उल्टो हो नि त।
तर सत्ताका लागि उनीहरू मिल्छ।
सत्ताको लागि मिल्छ तपाईँ, के को लागि भने खानुको लागि। अब मैले त हेर्दाखेरि के देख्छु भने बीपी काङ्ग्रेसले तपाईँको हेर्नुहोस्, राजनीति पोल्युटेड भइसक्यो, नेताहरूलाई कन्ट्रोल गर्ने को पनि छैन, प्रशासन पोल्युटेड, प्रहरी पोल्युटेड, अब सेना पनि पोल्युटेड भइसकेको छ तपाईँको। अब यो देश कसले बचाउँछ तपाईँको? देश बचाउने कसले हो?
पशुपतिनाथले
यो अवस्थामा नेपाल छ महेन्द्रजी। फेरि पनि म के आशा गर्छु भने आशा चाहिँ मेरो निराशा छैन त।
राजनीतिक कर्मीको त्यो निराशा हुनु भएन,
फेरि पनि भगवान् पशुपतिनाथले सद्बुद्धि दिनुपर्छ नेपाली जनतालाई,
खास गरी राजनीतिक पार्टीहरूको
राजनीतिक पार्टीको स्वतन्त्र उम्मेदवारहरूको पनि दिनुपर्छ है, नेपाली समाजको।
अथवा जनताको पनि यो सद्बुद्धि पलाउनु पर्यो,
यो अहिले कस्तो भने सोसल मिडियाले डिजिटल युग आयो कि हामी तपाईँको फोन बिहानै हेरेछ, बेलुका हेरेछ, दिउँसो हेरेछ, 24 काममा हेरेछ।
त्यसैबाट प्रभावित भयो नि।
म हिजो वडामा काम भएर गएको, एकछिन बस्नु भन्छ, यहाँ मोबाइल हेरेछ सोसियल मिडिया चुनाव हेरेछ। 15 मिनटसम्म म बसेँ, केही भनेन, मैले चुप लाएर बसेँ। ए पछि उहाँको साथी त्यही कार्यालयको अर्को एउटा हेर्छु, माथिबाट के काम लिएर आएको नि, तपाईँलाई चुनाव लाग्छ क्या हो भनेपछि बल्ल बन्द गर्यो। यो अवस्था छ कि सोसियल मिडियाले के छ भने मान्छेको दिमागलाई चलायमान गरेन कि उसले ब्लक गरिदियो तपाईँको है।
त्यस कारण त्यहाँ जे देख्छ त्यही नै हो भन्ने मान्छेले सोचेको छ। त्यसलाई हेर्नुहोस् र त्यसलाई एनालाइसिस गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, यो ठिक बेठिक। किन आजकल नेताहरूलाई पनि सजिलो भएछ महेन्द्रजी बोल्ने बेला मन परी बोल्ने, अनि मैले बोलेँ भने त्यो एआईले गरे भन्ने भनिदियो। अनि हामी त के एआईले हो कि भन्ने भयो फेरि। हेर्नुहोस्, यो अहिले ट्रेनै चलिसक्यो अहिले। अब त्यो भ्रष्टाचार गर्नलाई म उम्मेदवार भने त्यो बहिनी त्यो आशिका तामाङले भोलि भन्छ, हेर्नुहोस् है, एआईले त्यस्तो बनाइदियो भन्छ। तपाईँको जे बोल्यो भने भन्ने एआईमा दोष लगाइदियो, भइहाल्यो नि त।
टेक्नोलोजीलाई दोष लगाइदियो।
टेक्नोलोजी शेरबहादुरजीले त्यही भन्यो, त्यो जलेको कुरा त एआईले भयो भने। अस्ति ओलीजीले त्यही भन्यो, त्यो शेरबहादुरजीको घर जलेको त कहाँ विदेशमा एआईले बनाएर देखाइदियो भने, होइन, यस्तै छ।
हस्,
त्यस कारण के छ भने मूलभूत कुरा अहिले 21 गतिको चुनावमा तपाईँको यो मिडिया मार्फत देश बचाउनलाई राम्रो जनप्रतिनिधि ल्याउनुको लागि
देश बचाउनलाई जनताले सोच्नु पर्यो।
मतदान कसलाई गर्ने भन्ने कुरा धेरै सोचेर गर्नुपर्छ तपाईँको।
हस् सुशील मानजी, धेरै धेरै धन्यवाद छ यहाँले यहाँको महत्त्वपूर्ण समय र संवादमा जोडिनु भयो। यो वास्तवमा भन्ने हो भने अत्यन्त महत्त्वपूर्ण समयमा छौँ हामी, निर्वाचनको पूर्व सन्ध्यामा छौँ। आजको समय र संवादका लागि धन्यवाद छ यहाँलाई।
धन्यवाद महेन्द्रजी, तपाईँले पटक पटक बोलाउनुहुन्छ, बडो रोचक संवाद हाम्रो हुन्छ त्यसको लागि। र हाम्रो बिपी काङ्ग्रेसको बारेमा पनि तपाईँले अलिक प्रचारमा ल्याउनु भएको छ, त्यस कारण यसको लागि पनि र आसन्न निर्वाचनको बारेमा आज तपाईँले अलिकति जोड दिनुभयो, यो चाहिँ एउटा सञ्चारकर्मीले गर्नै पर्ने कुराहरू हुन्। त्यसकारण म तपाईँलाई मेरो पार्टीको तर्फबाट र व्यक्तिगत मेरो तर्फबाट धन्यवाद भन्न चाहन्छु।
हस् आदरणीय दर्शकहरू, नेपाली कङ्ग्रेस बीपीका सभापति एवं पूर्व मन्त्री सुशीलमान शेरचनसँग आजको आमुन्नी सामुन्नी केन्द्रित गर्यौं। नयाँ श्रृङ्खलामा नयाँ पात्र र विषयका साथ फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।